हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष रामायण कथा राखिरहेका छौँ। हजुरहरूले श्री राम कथा श्रवण गरिराख्नु भएको छ। यो चतुर्मासको पावन समयमा विशेष हजुरहरूको जुन यो पावन समयको सदुपयोग हजुरहरूले एक समयमा गरिराख्नु भएको छ। त अयोध्यामा उनै दशरथजी अब बेहोस जस्तो हुनुभएको छ। प्यारा भक्त भागवतहरू, कौशल्या रानीलाई चिन्ता भइसकेको छ। पक्कै पनि दशरथजीले प्राण छोड्नुभयो, उहाँलाई यस्तो लागिरहेको छ र रुन लाग्नु भएको छ। यहाँ हामीले कथा यही श्रवण गर्दैथ्यौँ कि कौशल्या मातालाई लागेको छ कि मेरा स्वामीको मृत्यु भइसक्यो। उहाँ एकदम रुन लागिराख्नु भएको थियो। त्यतिखेरै दशरथ राजाले आँखा खोलेर हेर्नुभएछ। त ती छटपटाइरहेकी जो कौशल्या रानीलाई यति शीतल भयो अरे प्यारा भक्त भागवतहरू कि दशरथ राजाले आँखा खोलेर हेर्दा, ल हेर्नुहोस् है, यहाँ यसरी बताइयो। धैर्यपूर्वक राजा उठेर बस्नुभयो र भन्नुभयो फेरि सुमन्त्रलाई, हे सुमन्त्र भन, कृपालु श्रीराम कहाँ छन्? कहाँ छन् त त्यसो भए? लक्ष्मण कहाँ छन्? स्नेही राम कहाँ छन्? मेरी प्यारी बुहारी जानकी कहाँ छिन्? भन भनेर यसरी सुमन्त्रलाई दशरथ राजाले भन्नुभयो। बिलपत राउ विकल बहुभाँति भई जुग सरिस सिराती न राति। तापस अन्ध साप सुधियाई कौशल्य सब कथा सुनाई। राजा व्याकुल भएर धेरै प्रकारले विलाप गरिरहनु भएको छ। त्यो रात युगको समान ठुलो लामो भयो, त समय नै बित्दैन अरे त्यो समय। त राजालाई चाहिँ ती दृष्टिविहीन तपस्वी श्रवण कुमारका पिताको श्रापको याद आयो। त्यो समयमा उहाँले सबै कथा कौशल्यालाई सुनाउनु भयो, यसरी यसरी मलाई श्राप परेको छ, अब मेरो प्राण पक्कै पनि रहँदैन। त श्रवण कुमारका पिताले श्राप दिनुभएको थियो, जसरी मेरो छोराको मृत्यु भयो त्यसरी नै तिम्रो पनि आफ्नो छोराको वियोगमा प्राण जानेछ भनेर श्राप दिएका थिए। त्यसै कारणले गर्दा दशरथ राजाको मृत्यु हुन्छ अब हामीले यसरी बुझ्नुपर्दछ। त्यस इतिहासलाई वर्णन गर्दा गर्दै राजा बिस्तार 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 व्याकुल हुनुभयो र भन्न लाग्नुभयो कि श्रीराम बिना बाँच्ने आशालाई धिक्कार छ। के छ? श्रीराम बिना बाँच्ने आशालाई धिक्कार छ। मैले यस शरीरलाई राखेर के गर्नेछु जसले मेरो प्रेमको प्रणलाई देखाउन निभाउन सकेन। हा रघुनन्दन प्राण पीरिते, तुम बिनु जियत बहुत दिन बीते। हा जानकी लखन हा रघुबर, आपी तुहित चित चातक जलधर। हे रघुकुललाई आनन्द दिनेवाला मेरा प्राण प्यारा राम, तिमी बिना बाँचेको मलाई धेरै दिन बिते। हे जानकी लक्ष्मण, हे रघुवर, हे पिताको चित्तरूपी चातकलाई हित गर्ने मेघ। अब यस्तो प्रकारले यहाँनिर उनै दशरथ राजाले भनिराख्नु भएको छ। अब अन्तिममा दशरथ राजाले प्राण त्याग गर्नुहुन्छ। प्यारा भक्त भागवतहरू, के भन्दै प्राण त्याग गर्नुहुन्छ?
श्रीरामको वियोगमा उहाँ व्याकुल हुनुहुन्थ्यो। राम राम कही राम कही राम राम कही राम, तनु परिहरि रघुबर विरह राहु गयौ सुरधाम। राम राम भनेर फेरि राम भनेर फेरि राम राम भनेर फेरि पनि राम भनेर राजा श्रीरामको विरहमा शरीर त्याग गरेर दशरथजी स्वर्गलोकतिर जानुभयो। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अघि त कौशल्या मातालाई मात्रै जानुभयो कि क्या हो भन्ने जस्तो लागेको थियो, तर अब चाहिँ साँच्चै नै दशरथजीले प्राण त्याग्नुभयो। जीवित छँदा र मृत्यु हुँदाको फल त दशरथजीले नै पाउनुभयो, यसरी यहाँ बताइएको छ। जीवित छँदाखेरिको फल पनि उहाँले पाउनुभयो, मृत्यु पछाडिको फल पनि उहाँले पाउनुभयो। जसको निर्मल यश अनेकौं ब्रह्माण्डमा व्याप्त भयो। जीवित छँदा श्री रामचन्द्रको चन्द्रमाको समान मुख देख्नुभयो र श्री रामको विरहलाई निमित्त बनाएर आफ्नो मरण सुधार्नुभयो, सफल बनाउनुभयो। यसरी यहाँ बताइएको छ। शोक विकल सब रोवहि रानी, रूप शीलु बलु तेजु बखानी। सबै रानीहरू शोकले गर्दा व्याकुल भए रोइरहेका छन्। उनीहरू राजाको रूप, शील, बल र तेजलाई वर्णन गरेर अनेकौं प्रकारले विलाप गरिरहेका छन्। बारम्बार धरतीमा पल्टिएका छन्, पछारिएका छन्। यसरी यहाँ बताइएको छ। बिलपहि विकल दासरु दासी, घर घर रोदनु करही पुरवासी। दास दासीगण व्याकुल भएर विलाप गरिरहेका छन्। नगरवासी घर घरमा रोइरहेका छन्। भन्दछन् कि आज धर्मको सीमा, गुण र रूपका भण्डार सूर्य कुलका सूर्य अस्ताए। गारी सकल कैकेयी देही, नयन विहीन किन्ह जगजेही। सबैले कैकेयीलाई गाली गरिरहेका छन्, जसले संसारभरलाई नेत्र बिनाको अन्धो गराइदिए। यस प्रकार विलाप गर्दा गर्दै रात बित्यो। प्रातःकाल सबै ठुला ठुला ज्ञानी मुनि आए। तब वशिष्ठ मुनि समय सम कही अनेक इतिहास, शोक निवार्यौ सबहि कर निज विज्ञान प्रकाश। त्यसपछि वशिष्ठ मुनिले समयको अनुकूल अनेक इतिहास भनेर आफ्नो विज्ञानको प्रकाशले सबैको शोक मेटाउनु भयो। यसरी बताइएको छ। तेल नाव भरी नृप तनु राखा। यहाँ के बताइयो त भन्दा अब दशरथजीले त प्राण त्याग गरिसक्नुभयो, त वशिष्ठजीले डुङ्गा एउटा काठको डुँड बनाउन लगाउनु भएछ, त्यहाँ तेल भर्न लगाउनु भयो अनि राजाको शरीरलाई त्यसमा राख्न लगाउनु भयो। किन भन्दा तेलमा चाहिँ शरीर सड्दैन अरे, यसरी बताइएको छ। त्यसै कारणले गर्दा तेलमा दशरथ राजाको शरीर चाहिँ राखियो, यसरी बताइएको छ यहाँ। फेरि दूतहरूलाई बोलाएर उनीसँग भन्नुभयो, तिमीहरू छिटो दौडेर भरतसँग जाओ, 2-4 दिन लास त्यतिकै राख्ने हो भने गनाउँछ, त्यसैले यसलाई कहाँ राख्नु पर्दछ त भन्दा तेलभित्र राख्नु पर्दछ। वशिष्ठ गुरुले यो सिकाउनु भयो। त्यस पछाडि भरतलाई लिनका लागि दूतहरू पठाउनु भयो। राजाको मृत्युको समाचार कहीँ कसैसँग पनि नभन्नु है भनेर भन्नुभयो। भरतलाई गएर पहिले राजाको चाहिँ मृत्यु भयो भनेर भन्यो भने भरत शोकले त्यतै मूर्छित हुनेछन्, त्यसैले के भन्नु त भन्दा उहाँलाई अप्ठ्यारो परेको छ, साह्रो परेको छ, बिरामी हुनुहुन्छ है भनेर भन्नु भनेर वशिष्ठ गुरुले यो सिकाउनु भयो। ल हेर्नुहोस् है। ए तने कहे हुँ भरत सन जाई, गएर भरतसँग यति मात्रै भन्नु कि दुवै भाइलाई गुरुजीले बोलाउन पठाउनु भएको छ। यो भन्दा पनि हुन्छ, बरु गुरुजीले बोलाउनु भएको छ भनेर भन्नु, गुरु आज्ञा हो, गुरु आज्ञा भरतले टार्दैनन्, मानेर आउँछन्। मुनिको आज्ञा सुनेर धावक दूतहरू दौडे। त्यो समयमा उनीहरू आफ्नो वेगले उत्तम घोडाहरूलाई पनि लज्जित गर्दै दौडे। अरे कसलाई लिन? उनै भरतजीलाई लिन। जहिलेदेखि अयोध्यामा अनर्थ प्रारम्भ भयो त्यही समयदेखि भरतजीलाई अपशकुन खराब लक्षण हुन लागे। उहाँले रातमा भयङ्कर सपना देख्नुहुन्थ्यो र बिउजेपछि तिनै सपनाका कारण करोडौँ अनेकौँ प्रकारका खराब खराब कल्पनाहरू गर्नुहुन्थ्यो। विप्रजे वाही देही दिन दाना। त अनिष्ट शान्तिका लागि उहाँले प्रतिदिन ब्राह्मणहरूलाई भोजन गराएर दान गर्नुहुन्थ्यो अरे। खालि राति सपनामा खराब खराब चाहिँ विभिन्न कुराहरू आउँथे, खालि खराब खराब सपना देख्नुहुन्थ्यो। खराब सपना देख्ने बित्तिकै बिहान उठेर ब्राह्मणलाई टीका लगाएर केही दान दक्षिणाहरू दिनुहुन्थ्यो, भोजन गराउनुहुन्थ्यो र त्यो स्वप्नको दोष काट्ने काम गर्नुहुन्थ्यो। अनेकौं विधिहरूले रुद्राभिषेक गर्नुहुन्थ्यो अरे त्यो समयमा। ल हेर्नुहोस् है, हामीले पनि खराब सपना देखियो भने भगवान शिवजीलाई आएर एक लोटा भए पनि जल चढाउनु पर्दछ, त्यो दुःस्वप्न नाश हुन्छ भनेर बताइएको छ। त भरतजीले यही काम गर्नुहुन्थ्यो। खालि यता पिताजीको मृत्यु हुनेवाला थियो नि त, त्यसै कारणले गर्दा खालि खराब सपना देख्नुहुन्थ्यो। आफ्नो मावलामा हुनुहुन्छ भरतजी त। बिहान उठेर उहाँले अब रुद्राभिषेक गर्न लगाउनुहुन्थ्यो ब्राह्मणहरूलाई। महादेवजीलाई हृदयमा मनाएर उहाँसँग आमा बुवा कुटुम्बी र दाजुभाइको मङ्गलको कामना माग्नुहुन्थ्यो। तर अब के भयो त, यता विधिको विधान, भरतजीलाई यो सङ्केत त प्राप्ति भइरहेको थियो, केही न केही नराम्रो हुन्छ होला भन्ने त लागिरहेको थियो। यता दशरथजीको त मृत्यु भइसक्यो। भरतजीले यस्तो प्रकारको चिन्ता गरिरहनु भएको थियो। ठिक त्यही समयमा दूतहरू पनि आइपुगे। गुरुजीको आज्ञा कानले सुन्दा नै उहाँ गणेशजीलाई मनाएर तुरुन्त हिँड्न लाग्नुभयो। सबैभन्दा अगाडि गणेशजीको हामीले स्मरण गर्नुपर्दछ, शास्त्रमा यसरी बताइएको छ। त हिँड्नुभन्दा अगाडि पक्कै पनि काहीँ न काहीँ भाव विघ्न पो आइलाग्न आँटेको छ कि, विघ्न पो आइरहेको छ कि भनेर विघ्नहर्ता श्री गणेशजीलाई स्मरण गर्नुभयो अरे भरतजीले, र दूतहरूको कुरालाई मानेर तुरुन्त त्यहाँबाट हिँडिहाल्नुभयो। चले समीर बेग हयहाँके, नाघत सरित शैल वन बाँके। हावाको समान वेग भएका घोडालाई हाँक्दै उहाँ विकट नदी, पहाड अनि जङ्गलहरूलाई नाग्दै हिँड्नुभयो। उहाँको हृदयमा ठुलो चिन्ता थियो, केही पनि राम्रो लाग्दैन थियो। मनमा यस्तो सोच्नुहुन्थ्यो कि तत्काल उडेर पुगौँ। त्यो समयमा अलिकति ढिलो भयो, बिचमा केही समस्या भयो भने पनि भा केही पो भयो कि, भा केही समस्या परेर पो दूतहरू यसरी हतारिँदै हतारिँदै आएर चाहिँ गुरु आज्ञा हो यो भनेर चाहिँ भनेका हुन् कि के हो त, खालि राति सपनामा खराब खराब सङ्केतहरू आइरहेको छ, पक्कै पनि केही न केही अपशकुन भयो होला भनेर भरतजीलाई यस्तो लागिरहेको थियो। एक निमेष बरस समझाई, यही विधि भरत नगर निअराई। एक एक निमेष, निमेष भनेको कति समय हो त भन्दा आँखा झिम्क्याउँदाखेरि जति समय लाग्छ त्यसलाई एक निमेष भनेर भन्ने गरिन्छ। त्यो एक निमेष पनि भरतजीलाई वर्षको समान बितिरहेको थियो, यसरी बताइएको छ। यस प्रकार भरतजी नगरको निकट पुग्नुभयो अरे। नगरमा प्रवेश गर्ने समयमा अपशगुन हुन लाग्यो। ल हेर्नुहोस् है, हामीलाई पनि काहीँ केही खराब हुनेवाला छ भने विभिन्न अपशगुनहरू हुन्छ। त यहाँ भरतजीलाई पनि त्यस्तै भयो। कौवा खराब ठाउँमा बसेर खराब किसिमले कहाँ कहाँ गरिरहेका थिए अरे, कागले पनि सङ्केत दिइरहेको थियो त्यस्तो प्रकारको। खर सियार बोलही प्रतिकोला, सुनी सुनी होई भरत मन सुला। गधा स्यालहरू विपरीत बोलिरहेका थिए, भनेको स्यालहरू कराइरहेका थिए, गधाहरू हिँडी कराइरहेका थिए। यस्तो सुन्दा सुन्दै भरतको मनमा ठुलो पीडा भइरहेको छ। खालि सपना पनि खराब देख्छु, आज अयोध्या प्रवेश गर्ने बेलामा खालि अपशकुन मात्रै भइरहेको छ, काहीँ न काहीँ केही न केही समस्या त पक्कै छ। भरतजीलाई यही लागिरहेको छ। तलाउ, नदी, वन, बगैँचा सबै शोभाहीन भइरहेका छन्। नगर अति नै भयानक लागिरहेको छ। हिजो नगरमा उत्सव हुन्थ्यो, नगरमा चाहिँ विभिन्न तामझाम हुन्थ्यो, आज त्यो पनि छैन। तर भरतजीलाई श्रीराम वनवास जानुभएको भन्ने कुरा पनि थाहा छैन। फेरि कुरा त यहाँ पनि छ, किन भन्दा श्रीराम वनवास जाने बेलामा भरतजी घरमा हुनुहुन्न थियो, अयोध्यामा हुनुहुन्न थियो। कहाँ हुनुहुन्थ्यो भन्दा मामलामा हुनुहुन्थ्यो। अगाडि नै उहाँ गइसक्नु भएको थियो। ल हेर्नुहोस्, खग मृग हय गय जाहि न जोए, राम वियोग कुरग बिगोए। श्री रामको वियोग रूपी खराब रोगले सताइएका जति पनि पशु पक्षी, मनुष्यलाई त खराब रोगले सताएकै थियो। के को रोगले त भन्दा राम वियोगको रोगले। मनुष्यलाई मात्रै होइन अरे, पशु पक्षी, घोडा, हात्ती यी सबै दुखी भइरहेका थिए। भगवान श्री रामले अयोध्या छोड्दा यसरी बताइएको छ। उनीहरूलाई हेर्न नै सकिँदैन थियो अरे, त्यसरी निन्याउरा भइरहेका छन्। काहीँ दुःख परेको हो कि के भएको हो, पशु पक्षीहरूमा पनि त्यस्तो भइरहेको छ, उत्साह छैन कसैमा।
नगरका स्त्री पुरुष पनि अत्यन्त दुखी भइरहेका छन्। मानौ सबैले आफ्नो सबै सम्पत्ति हारेर बसेका छन् भनेको कसैले काहीँ न काहीँ सम्पत्ति कसैको लुटेर लगेको छ भन्नुको मतलब कोही चोरले अमूल्य सम्पत्ति लुटेर लगेको छ। त त्यस्ता प्रकारले सबै दुखी भइरहेका छन्। नगरमा मानिस जति पनि भेट हुन्छन् तिनीहरू कोही बोल्दैन अरे। ल हेर्नुहोस् है, कोही दुःखमा परे जस्तो छ, कोही कस्तो छ, कोही पनि बोल्दैन। भरतजीलाई अत्यन्त चिन्ता हुन लाग्यो। खुसुक्क नमस्कार गर्छन् अरे, गइहाल्छन् अरे। पहिले पहिले त कसो छ खबर, के छ, कताबाट आउनुभयो, हरेक कुराहरू हुन्थ्यो नि। भरतजीलाई देख्ने बित्तिकै त राजकुमार हुन् भन्छन् सबैले, यसो नमस्कार गरे, आफ्नो बाटो लागिहाले। भरतजीले पनि कुनैसँग पनि कुशल सोध्न सक्नुहुन्न अरे त्यस्तो अवस्था देखेपछि, किनकि उहाँको मनमा भय र विषाद व्याप्त छ। हाट बाट नहीं जाई निहारी, जनुपुर दह दिशी लागि दवारी। बजार र बाटो हेर्न नै सकिँदैन यसरी बताइएको छ। मानौ नगरमा दसैँ दिशामा डढेलो लागेको छ। छोरालाई आएको सुनेर सूर्य कुल रूपी कमलका लागि चाँदनी रूपी कैकेयी धेरै हर्षित भइन् अरे यसरी बताइएको छ। सजी आरती मुदित उठी धाई, द्वारे भेटी भवन ल्याई आई। उनी आरती सजाएर आनन्दले भरिँदै उठेर दौडिन् र ढोका नजिकै भेटेर भरत शत्रुघ्नलाई महलमा ल्याइन्। भरतले सबै परिवारलाई दुखी देख्नुभयो, मानौ कमलको वनलाई तुषारोले हानेको छ यसरी बताइएको छ। कैकेयी हरसित एही भाँति, मनहि मुदित दवलाई किराती। एउटी कैकेयी नै यस तरह हर्षित देखिन्छन् मानौ भिल्लिनी जङ्गलमा आगो लगाएर आनन्दमा भरिएकी छ। पुत्रलाई सोच वस्त्र धेरै उदास देखेर उनले सोध्न लागिन्, मेरो माइतमा कुशल त छ, के भइरहेको छ? भरतजीले सबै कुशल सुनाउनु भयो। त्यो समयमा यसरी बताइएको छ। फेरि आफ्नो कुलको कुशल मङ्गल सोध्नुभयो अरे। भरतजीले भन्नुभयो, भन्नुहोस् पिताजी कहाँ होइ बक्सिन्छ भनेर प्रश्न गर्नुभयो। मेरा सबै माताजीहरू कहाँ होइ बक्सिन्छ? सीताजी मेरी भाउजू कहाँ हुनुहुन्छ? मेरा प्यारा दाजु भाइ राम र लक्ष्मण कहाँ हुनुहुन्छ भनेर भरतजीले प्रश्न गर्नुभयो। यसरी यहाँ बताइएको छ। सुनि सुत वचन स्नेहमय, यहाँ बताइयो छोराका स्नेहमय वचन सुनेर नेत्रमा कपटको जल भर्दै पापिनी जो कैकेयी थिई, कैकेयीले भरतका कानमा र मनमा शूलका समान घोच्ने वचन बोलिन् अरे। कैकेयीका लागि त राम्रो वचन बोलेकी थिइन्, तर यहाँनिर बोलेको कुरा चाहिँ भरतजीलाई चाहिँ सुल्नी जस्तै कान तताएर के अरे झिर तताएर कानमा छेडे जस्तै लाग्यो अरे। के शब्द बोल्दा, तात बात मै सकल सवारी भई मन्थरा सहाय बिचारी। हे भरत, मैले सबै कुरा बनाएकी थिएँ, सबै कुरो बनाएकी थिएँ, बिचारी मन्थरा सहायिका भई मेरा लागि, तर विधाताले बीचमा अलिकति काम बिगारिदियो नि भरत। ल हेर्नुहोस् है, कैकेयीले घुमाएर कुरा ल्याइन्। अब त्यो यो हो कि राजा देवलोक जानुभयो। ल हेर्नुहोस् है, अब आएर यसरी भने, तिमीले सोध्यौ नि बाबु पिताजी कहाँ हुनुहुन्छ भनेर, राजा त देवलोक गइसक्नुभयो। सुन त भरत भए विवश विषाद, त भरत यस्तो सुन्दा नै विषादले गर्दा विवश बेहाल हुनुभयो अरे प्यारो भक्त भागवतहरू। यहाँ यसरी बताइएको छ, मानव सिंहको गर्जना सुनेर हात्ती डराएको छ। हे पिताजी, हे बुबा, हे बुबा भन्दै अत्यन्त व्याकुल भएर जमिनमा भरतजी पछारिनुभयो, जानुभयो। तपाईँ पिताजी त परलोक गइसक्नुभयो भन्ने बित्तिकै भरतजी मूर्छा परेर ढल्नुभयो। चलतन देखन पायौँ तोही, तातन रामही सौपेहु मोही। हे पिताजी, मैले हजुरलाई स्वर्गको लागि हिँड्ने बेलामा देख्न पनि पाइनँ नि, हजुरले परलोक जाने बेलामा, हजुर परलोक जाने बेलामा मैले देख्न पनि पाइनँ, हाय हाय, हजुरले मलाई श्रीरामसँग सुम्पेर पनि जानु भएन। मलाई श्रीरामसँग सुम्पिनु भएको थियो भने पनि त दाजु भनेका पिता समान हुन्, मैले मान्थेँ। फेरि धैर्य धारण गरेर जहाँ सम्हालिएर उठ्नुभयो र भन्नुभयो, आमा बुबाको मृत्यु हुनाको कारण त बताउनुहोस्, के कारणले मृत्यु भयो?
केही न केही कारण त हुन पर्यो नि, कारणै बेगर त त्यत्तिकै मृत्यु हुँदैन व्यक्तिको, केही न केही त होला। अब कारण सोध्नुभयो भरतजीले, किनभने न कुनै बिरामी हुनुहुन्थ्यो, न कुनै समस्या थियो, केही पनि थिएन, त अचानक मृत्यु के कारणले भयो? भरतजीले यो प्रश्न गर्नुभयो। छोराका वचन सुनेर कैकेयीले भन्न लागिन्, अरे मानौ मर्मस्थानलाई चक्कुले चिरेर त्यसमा जहर भरिरहेकी छिन् कैकेयीले। कुटिल र कठोर कैकेयीले आफ्नो सबै कर्तृत्व सुरुदेखि प्रसन्न मनले सुनाइन् अरे। सुनाउँदाखेरि यति प्रसन्न भएर सुनाइन् अरे कि विकल बिलोकी सुतही समुझावती मनहु जरे परलोनु लगावती। पुत्रलाई व्याकुल देखेर कैकेयीले सम्झाउन लागिन्, मानौ पोलेको घाउमा नुन छर्किरहेकी छिन्। उनले भनिन्, हे भरत, राजा चिन्ता गर्न योग्य हुनुहुन्न। उहाँले पुण्य र यश कमाएर त्यसको पर्याप्त भोग गर्नुभयो। के गर्नुभयो? पर्याप्त भोग गर्नुभयो। जीवत सकल जन्म फल पाए, अन्त अमरपति सदन सिधाए। जीवनकालमा नै उहाँले जन्म लिएको सम्पूर्ण फल पाउनुभयो र अन्त्यमा उहाँ इन्द्रलोकमा जानुभयो। यस्तो विचार गरेर चिन्ता छोडिदेऊ र समाजसहित देशको के गर, राज्य गर। राजकुमार भरतजीले यस्तो सुनेर धेरै नै डराउनु भयो अरे। यहाँ यसरी बताइएको छ, मानौ पाकेको घाउमा आगो फिलुङ्गोले पोलेको छ यस्तो लाग्यो अरे। उहाँले धैर्य गरेर धेरै लामो सास लिँदै भन्नुभयो, अरे पापिनी, अब कैकेयी आफ्नै माता हो है हुन चाहिँ, तर उनले साह्रै नराम्रो गरिन् नि त आफ्नो छोरालाई राजा बनाउनका लागि रामलाई राज्य दिइन्। तर अब भरतजीले मान्नुहुन्छ कि हुन्न त यो कुरा? यहाँनिर छ सबैभन्दा ठुलो कुरो होला। हेर्नुहोस् त, भरतजी उस्तै हो भने त ठिक छ, सौतेनी आमाको छोरो हो, ल ठिक गरिन् मेरी आमाले भन्नुहुन्थ्यो होला नि। तर भरतजीमा यो पाप थिएन। भरतजीले आफ्नै मातालाई यति अकार्नुभयो, के भन्नुभयो? पापिनी भनेर भन्नुभयो। तपाईँ जस्तो पापिनी त मेरी आमा भनेर मैले कसरी भन्नु तपाईँलाई? मेरा दाजु रामलाई मैले कहिले पनि पराई ठानिनँ, तर तपाईँले ठान्नुभयो पराई। यो यस्तो के गर्नुभएको तपाईँले? अरे पापिनी, सबै प्रकारले कुललाई नाश गर्नु भएन तपाईँले। ल हेर्नुहोस्, भरतजीले यसरी आफ्नी मातालाई हकार्नुभयो। हाय, यदि तपाईँको यस्तो नै दुष्ट इच्छा थियो भने तपाईँले बरु मलाई जन्माउनुभन्दा जन्माउनु चाहिँ नजन्माएको भए हुन्थ्यो, अथवा जन्माउने बित्तिकै बरु मलाई किन मार्नु भएन तपाईँले? मेरा दाजुलाई तपाईँले वनवास पठाउने। ल हेर्नुहोस् है, भरतजीले सौतेनी आमाको छोरो हो श्रीराम त, तर पनि कहिले नराम्रो सोच्नुभयो? सोच्नु भएन। ल हेर्नुहोस् कति राम्रो प्रेम छ। हामीले रामायणबाट के पाठ सिक्छौँ त्यो कुरो सबैभन्दा ठुलो छ, यहाँ बुझ्नुपर्ने कुरा छ। भरतजीले आफ्नै मातालाई साह्रै गाली गर्नुभयो, तपाईँले रुखलाई काटेर पातलाई सिँचाइ गर्नुभएको छ। श्रीराम भनेका त रुखको जरा हो, हामी भनेका त पात मात्रै हौँ माता। तपाईँलाई माता पनि मैले कसरी भन्नु अब? तपाईँ त पापी नै हो। एउटा पातको संरक्षण गर्ने रुखलाई काटेर त सम्भव हुन्छ? रुखको जरै काटिसकेपछि त रुख आफै ढल्छ, पात आफै मर्छ। तपाईँले साह्रै ठुलो गल्ती गर्नुभयो। माछालाई बचाउनका लागि पानी पोखरीबाट बाहिर फाल्दाखेरि त माछो बच्छ? बच्दैन। तपाईँले यही काम गर्नुभएको छ। म माछाको संरक्षण गर्छु भनेर पानीको पोखरी सुकाउँदा हुन्छ? हुँदैन। तपाईँले यही काम गर्नुभएको छ। उल्टो तपाईँले हित होइन अहित हुने काम गर्नुभएको छ। मलाई सूर्य वंश जस्तो वंश, दशरथजी समानका पिता, राम लक्ष्मण जस्ता दाजुभाइ भए मलाई अरू केही पनि चाहिँदैन। तर हे माता, तपाईँलाई माता त कसरी भन्नु, हे पापिनी, मलाई जन्म दिनेवाला माता तपाईँ यो हुन सक्दैन। तपाईँ मेरी माता नै हो, मेरी आमा नै हो तपाईँ। के गर्ने र, विधातासँग केही पनि बस चल्दैन। छि कुमती, जब तपाईँले हृदयमा यस्तो खराब विचार कसरी गर्नुभयो? त्यही समय तपाईँको हृदय टुक्रा टुक्रा किन भएन भनेर यसरी भरतजीले आफ्नी मातालाई यति गाली गर्नुभयो, यति गाली गर्नुभयो, यहाँ बताएरै साध्यै छैन। यस्ता यस्ता शब्द बोल्नु भएको छ, यहाँ भन्नै सकिँदैन। वरदान माग्ने समयमा तपाईँको मनमा केही पनि पीडा भएन, तपाईँको जिब्रो किन कुहिएर झरेन समेत भन्नुभयो।
ल हेर्नुहोस् है, आफ्नी मातालाई तपाईँको मुखमा किन किरा परेन पनि भनिदिनु भयो। भोप प्रतीति तोरी किम किन्ही, राजाले तपाईँको विश्वास कसरी गर्नुभएछ नि त्यो समयमा? हेर राम राम राम, थाहा हुन्छ कि विधाताले मर्ने बेलामा उहाँको बुद्धि हरण गरेको थियो। पक्कै पनि स्त्रीको हृदयको गति चाल विधाताले पनि जान्न सक्दैन। तपाईँ सम्पूर्ण कपट पाप र अवगुणहरूको खानी पो हुनुहुँदो रहेछ नि। असरल सुशील धर्म रत राओ, सो किमी जानै तिय स्वभाव। फेरि राजा त सिधा हुनुहुन्थ्यो, सुशील र धर्म परायण हुनुहुन्थ्यो। उहाँले तपाईँ जस्तो स्त्री स्वभावलाई कसरी जान्ने, तपाईँलाई कसरी जान्ने नि, तपाईँ जस्तो कुटिल स्त्रीलाई कसरी मेरा पिताजीले जान्नु भएन नि? ओहो, जगतका जीव जन्तुहरूमा यस्तो को छ जसलाई स्त्री रघुनाथ प्राण समान प्यारा हुनुहुन्न? सारा संसारले रघुनाथलाई आफ्नो प्राणमा राखेका छन्, तर तपाईँ एउटै दुष्ट निक्लिनुभयो, आफ्नै छोरालाई पनि तपाईँले वन पठाउने। भे अति अहित रामु त्यही तोही, को तु अहसी सत्य कहु मोही। उनै रामजी पनि तपाईँलाई अहित शत्रु हुनुभयो होइन? श्रीरामले त तपाईँका लागि कहिल्यै नराम्रो सोच्नु भएको थिएन। त सौतेनी दाजुभाइ हौ हामी, त्यो म जान्दछु श्रीरामले तपाईँप्रति कति माया गर्नुहुन्थ्यो। जहिले पनि कहीँबाट आउँदाखेरि आफ्नी मातालाई नढोकेर पहिले तपाईँलाई ढोग्नुहुन्थ्यो। यो मैले देखेको छु, आफ्नै आँखाले देखेको छु। पहिले तपाईँलाई आमा समान मानेर मात्रै कौशल्या मातालाई ढोग्नुहुन्थ्यो, आफ्नै आमा मान्नुहुन्थ्यो। तर तपाईँले यो के गर्नुभएको? मलाई सत्य सत्य भन्नुहोस्, तपाईँले के मलाई जन्म नै दिनुभएको हो त? तपाईँले मलाई जन्म दिएको हो कि होइन त्यो मलाई भन्नुहोस्। मलाई त यहाँ पनि शङ्का लाग्यो भन्नुहुन्छ। ल हेर्नुहोस् है, कति गाली गर्नु होला भरतजीले। अब मुखमा मसी पोतेर उठेर मेरा आँखाले नदेख्ने ठाउँमा गएर बस्नुहोस्, बरु जानुहोस्, गएर बसिहाल्नुहोस्, तपाईँले मेरा अगाडि अनुहार नदेखाउनुहोस्। ल हेर्नुहोस्, भाइ भाइको प्रेम भनेको यस्तो हुन्छ। यसरी बताउनु भयो। विधाताले मलाई श्रीरामसँग विरोध गर्ने हृदयमा उत्पन्न कसरी गर्नुभयो? श्रीरामसँग विरोध गर्ने तपाईँको गर्भबाट मलाई जन्म दिन सक्नुहुन्छ विधाताले? न, यो सम्भवै छैन। मलाई हृदयदेखि नै रामको विरोधी जाहेर गरिदिनुपर्छ तपाईँले। तपाईँले मलाई भन्नुपर्छ श्रीरामको विरोध गर भनेर, म त त्यो सम्भवै छैन। म बराबरको पापी अर्को को छ? मैले व्यर्थैमा तपाईँलाई केही भनेछु। आमाको कुटिलता सुनेर शत्रुघ्नजीका सबै अङ्ग क्रोधले जलिरहेका छन्। ल हेर्नुहोस्, भरत मात्रै रिसाउनु भएन, शत्रुघ्न पनि हुनुहुन्थ्यो भरत सँगसँगै। शत्रुघ्न पनि यति रिसाउनु भयो अरे कि कैकेयी मातादेखि ओहो यहाँ भनेरै साध्य छैन। तर केही बस चलेको छैन त्यो समयमा। अब हुने कुरा त भइसकेको, श्रीराम वन गइसक्नुभयो, यता दशरथजीले शरीर त्याग गरिसक्नुभयो। त्यही समय अनेक प्रकारका कपडा र गहनाले सजिएर कुप्री कुब्जी त्यहाँ आई। लखी रिस भरे लखन लघु भाइ, भरत नल घृत आहुति पाई। ल हेर्नुहोस् है, त्यही कैकेयीले त्यही चाहिँ कुटिल जो थिए कुब्जी कुप्री, उसैले गर्दाखेरि नै मन्थरा हो नि त त्यसको नाम। त मन्थराले नै आएर कान भर्दै कि कारणले गर्दा कैकेयी बटारी, उसैले श्रीरामलाई वन पठाई। अब त्यही समयमा यहाँ भरत एकदम रिसले आगो भइराख्नु भएको थियो, आफ्नी मातालाई भन्ने सम्मका गाली गरिराख्नु भएको थियो। त्यही समयमा त्यही कुप्री मन्थरा टुप्लुक्क त्यहाँ आइपुगी। उसलाई सजिएको देखेर लक्ष्मणजीका कान्छा भाइ शत्रुघ्नजी अत्यन्त क्रोधित हुनुभएछ। भरत मात्रै होइन, शत्रुघ्नजी अत्यन्त क्रोधित हुनुभएको छ। मानु बल्दै गरेको आगोमा घिउको आहुति मिलेको छ यतिखेर। उहाँले बलपूर्वक ताकेर कुप्रीको पिठ्यौँमा मजाले एउटा छेउमा लौरो रहेछ, दिनुभएछ मजाले बज्रिने गरी। ऊ चिच्याउँदै त्यहाँबाट मुखको भरमा जमिनमा पल्टिएर यसरी बताइएको छ। भन्नुको मतलब मुखको भरमा भन्नुको मतलब घोप्टे परेर मुख चाहिँ भुइँमा जोतिछ त्यो कुप्रीले, किनभने उसैले कान फुकेर ल हेर्नुहोस्, घर भान्ने व्यक्तिलाई यसरी पड्काउनु भयो। त उसको पिठ्यौँ भाँचियो अरे यसरी बताइएको छ। टाउको फुट्यो, दाँत झरे भुइँमा पछारिएर, मुखबाट रगत बग्यो। हे दैव, मैले के बिगारेँ भन्ने त्यतिखेर त्यो कुप्रीलाई लाग्यो। जुन ठुलो हो, राम्रो काम गर्छु भन्दा उल्टो मैले फल पाएँ भन्दै अब कुप्री अब त्यो समयमा पछुताउन लागि। उसको यस्ता कुरा सुनेर उसलाई नङदेखि शिखासम्म दुष्ट जानेर शत्रुघ्नजीले चुल्ठोमा समात्नु भएछ र लतार्न थाल्नुभयो। त्यसपछि दयानिधि भरतजीले उसलाई छुटाइदिनु भयो। हेर भाइ, दोषी त यी हाम्री माता हुन् नि, अब अर्काले कुरा लाउँदैमा घर भाँड्नु पर्थ्यो। ठिकै छ, तिमीले एकचोटि दिइहाल्यौ, अब छोडा भनेर छुट्याउनु भयो। दुवै भाइ तुरुन्त कौशल्या भएको ठाउँमा जानुभयो, आफ्नी सौतेनी माता भएको ठाउँमा जानुभयो, श्रीरामकी आमा साख्या आमाका छेउमा जानुभयो, आफ्नी मातालाई भनेसम्मका गाली दिनुभयो र कौशल्या माता कहाँ जानुभयो र गएर माफी माग्नुभयो। कौशल्याजीले मैला कपडा लगाउनु भएको थियो त्यो समयमा, अनुहारको रङ बदलिएको छ, व्याकुल हुनुभएको छ, दुःखको बोझले शरीर सुकेको छ, यस्तै देखिनु भएको छ मानु सुनका सुन्दर कल्पलताको वनमा हिउँ परेको छ। भरतजी जानुभयो कौशल्या माता भएको ठाउँमा। भरतजीलाई देख्ने बित्तिकै माता कौशल्याजीले उठेर दौडिएर आएर अङ्कमाल गर्नुभयो, तर चक्कर आउनाले मूर्छित भएर पृथ्वीमा ढल्नु भएछ। यस्तो देखेपछि भरतजी धेरै व्याकुल हुनुभयो, शरीरको हाल खबर भुलेर चरणमा पल्टिनु भयो। माता, मलाई जन्म दिने ती कैकेयी भन्दा त बरु हजुर सौतेनी भए पनि तपाईँ आमा, म तपाईँलाई आमा मान्छु, किनभने घर भाँड्ने आफ्नै हुन्छन्। आमा, म हजुरलाई बरु मैले के सेवा गर्नु पर्यो, म पापीलाई दण्ड दिनुहोस्, मलाई सजाय दिनुहोस्। आज श्रीराम जसलाई मैले हृदयमा सजाएको थिएँ मेरा दाजु, आज मेरी आमाका कारणले गर्दा वनमा जानु पर्यो, बुबा कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। उहाँलाई देखाउनुहोस् सीताजी, मेरा दुवै दाजुभाइ श्रीराम र लक्ष्मण कहाँ हुनुहुन्छ, उहाँलाई देखाउनुहोस्। कैकेयी जगतमा किन जन्मी होला नि जस्तो तपाईँलाई लाग्दैन? सौता हो। यदि जन्मेर पनि फेरि बाँझी किन भइन कैकेयी जस्तो तपाईँलाई लाग्दैन? जसले कुललाई कलङ्क पारी अपयसको भाँडो भई प्रियजनको द्रोही म जस्तो पुत्रलाई उत्पन्न गरी मैले तिनलाई आमा कसरी भन्नु? तिनै लोकमा म समानको अभागी को होला जसको कारण हे आमा हजुरको यस्तो दशा हुन परेको छ। पिताजी स्वर्गमा जानुभयो मेरी आमाका कारणले गर्दा। श्रीराम वनमा हुनुहुन्छ भन्ने कुरो मैले सुने मेरी आमाको कारणले गर्दा। केतुको समान केवल म नै यी सबै अनर्थहरूको कारण हुँ। यदि म थिइनँ भने त मेरी आमाले मेरा लागि राज्य माग्नुहुन्न थियो। मलाई राज्यको आवश्यकता छैन, मलाई धिक्कार छ। म बाँसको वनमा आगो उत्पन्न गराउनेवाला भएँ नि, म त डढेलो समान भएँ नि, यो दोषको भागी म बने नि मेरी आमाको कारणले गर्दा। भरतजीका कोमल वचन सुनेर आमा कौशल्याजी फेरि सम्हालिएर उठ्नुभयो हतार हतार। उहाँले भरतजीलाई उठाएर छातीमा लगाउनु भयो, नेत्रबाट भर्र आँखाबाट आँसु बगाउन लाग्नुभयो। सरल स्वभाव माया हियलाए, अति हित मन ही राम फेरि आए। सरल स्वभाव भएकी आमाले अत्यन्त प्रेमपूर्वक भरतजीलाई छातीमा लगाउनु भयो, मानौ श्रीराम नै फर्केर आए जस्तो लाग्यो अरे कौशल्याजीलाई त्यतिखेर। फेरि लक्ष्मणजीका कान्छा भाइ शत्रुघ्नलाई पनि हृदयमा लगाउनु भयो। शोक र स्नेह हृदयमा अटाएको छैन यो समयमा। देखी स्वभाव कहत सब कोई, राम मातु अस काहे नहोई। कौशल्याजीको स्वभाव देखेर सबैजनाले भनिरहेका छन् श्रीरामकी आमाको यस्तो स्वभाव किन नहोस्। कौशल्या त रिसाउनु पर्ने हो भरतजीसँग, तर हेर्नुहोस् आफ्नो छोरा समान ठानेर उहाँले छातीमा लगाउनु भएको छ। आमाले भरतजीलाई काखमा राख्नुभयो, उहाँको आँसु पुछेर कोमल वचनले भन्नुभयो, हे वत्स, हे बाबु, म तिम्रो साथमा छु, चिन्ता नगर, तिमी अहिले धैर्य गर, खराब समय जानेर शोक त्याग गर बाबु। काल र कर्मको गति कहिल्यै नमेटिने खालको छ, यो जानेर तिमीले हानि अथवा फाइदाको कुनै पनि अनुमान नगर बाबु। हे पुत्र, कसैलाई दोष नदेऊ यो समयमा, यो विधिको विधान यस्तै हो। विधाता मदेखि सबै प्रकारले उल्टा भएका छन्, तिमीले आफ्नी मातालाई दोषेर के गर्छौ? ल हेर्नुहोस्, उल्टै भए त तिम्री माता उस्ती भनेर कुरा लगाउँथ्यो होला, तर कति राम्रो उनमा धर्म थियो, आफ्नो धर्म उनले निभाइन् सौतेनी माता भए पनि। कैकेयीलाई पनि किन दोष्नु, किनभने यो त विधिको विधान हो। बाबु तिमीले चिन्ता नगर, जुन यति दुःखमा पनि मलाई बचाइरहेको छ, यो नै विधाताले बचाइरहेको छ, अझै पनि कसले जान्दछ, कसको के भरोसा छ र बाबु। पिताको आज्ञाले श्री रघुवरले आफूले लगाएका लुगाहरू त्यागेर वल्कल धारण गरेर वनमा गएका छन्। उनको हृदयमा न केही विषाद थियो, न तिमीले राज्य पाउँदैछौ भन्ने चिन्ता थियो। अझ हर्ष भए बरु उता मेरा भाइ मेरा भरतले राज्य प्राप्त गर्दैछन्, कति खुसी भए श्रीराम तिमीले चिन्ता नगर, कुनै पनि चिन्ता गर्नु पर्दैन कि मेरा दाजु वनमा जाँदा दुखी भएर गयो होला, भरतले मेरा लागि के गरेको होला भनेर भने भन्ने तिमीलाई लागेको छ होला। त्यसो भनेका छैनन् रामले, कुनै पनि चिन्ता नलिनु। उनको मुख प्रसन्न थियो बाबु, मनमा न आसक्ति थियो, न रोग, न रोष थियो, न द्वेष थियो। सबैलाई सबै प्रकारले सन्तोष गरेर उनी वनमा गएका छन्। यो सुनेर सीता पनि उनका साथमा लागिन्। बाबु, सीता तिम्री भाउजू पनि वनमा गएकी छिन्। श्रीरामका चरणकी अनुरागिणी उनी कुनै प्रकारले पनि यहाँ बस्न चाहिनन्। हामीले सम्झायौँ, तिम्रा पिताले पनि बारम्बार सम्झाउनु भएको थियो, तर मानिनन्, ऊ पनि वनमा गइन्। यो सुन्दा नै लक्ष्मणजी पनि साथैमा लागिहाले। लक्ष्मण, सीता र राम यतिखेर वनमा छन् बाबु। रघुनाथले उनलाई रोक्नका लागि धेरै प्रयास गरे, तर उनीहरू रोकिएनन्। त्यसपछि रघुनाथ सबैलाई शिर निहुर्याएर सीता भाइ र लक्ष्मण साथै लिएर यो समयमा गइहालेका छन् वनमा। राम लखनु सिया बनाई सिधाए। श्री राम, लक्ष्मण र सीता वनमा गइसकेका छन्। म न साथमा नै गएँ, न मैले आफ्नो प्राण नै त्याग गर्न सकेँ, न मैले कुनै कर्म नै गर्न सकेँ। यिनै आँखाका अगाडि तिम्रा पिताको मृत्यु मैले देख्नु पर्यो। यस्तो हुँदा पनि मेरो शरीरबाट प्राण निक्लेन बाबु। आफ्नै स्नेहतर्फ हेरेर मलाई लाज पनि लाग्दैन। राम जस्तो पुत्रकी आमा म भएँ। बाँच्न र मर्न त राजाले खुब जान्नुभयो। राजाले बाँच्न पनि जान्नुभयो, रामको वियोगमा मर्न पनि जान्नुभयो, तर खोइ यो मेरो प्राण जाँदैन आज। मेरो हृदय त सयौं वज्रका समान कठोर भइरहेको छ आज। कौशल्याका वचन सुनेर भरत सहित सबै रानी अन्य स्त्रीहरू व्याकुल भएर विलाप गर्न लागे अरे, रुन लागे। त्यो समयमा एउटी मात्रै खुसी छिन्, दुईजना को, एउटा कैकेयी, एउटा मन्थरा, अरू सबै शोकमा छन्। राजमहल मानौ शोकको निवास बनिरहेको छ। भरत शत्रुघ्न दुई भाइ नै आत्तिएर विलाप गर्न लाग्नु भएको छ त्यो समयमा। त्यसपछि कौशल्याजीले उहाँहरूलाई हृदयमा फेरि लगाउनु भयो, अनेकौं प्रकारले भरतजीलाई सम्झाउनु भयो, बाबु तिमीले चिन्ता नगर, अब जे हुनु थियो भइसक्यो। भरतजीले पनि सबै आमाहरूलाई पुराण र वेदका सुन्दर कथाहरू भनेर सम्झाउनु भयो। अनि अन्तिममा आएर दुई हात नै जोडेर भरतजीले छलरहित पवित्र सिधा सुन्दर बाणीमा बोल्नुभयो, जुन पाप आमा बाबु छोरालाई मार्नाले हुन्छ, यहाँ कति राम्रो कुरा गर्नुभएको छ भरतजीले। जे अघमा तु पिता सुत मारे, गाई गोठ महिसुरपुर जारे। जुन पाप आमा मार्दा लाग्छ, जुन पाप बुबा मार्दा लाग्छ, जुन पाप छोरा मार्नाले लाग्छ, जुन पाप गाई मार्नाले लाग्छ, जुन पाप ब्राह्मण मार्नाले लाग्छ अथवा ब्राह्मणहरूको घर जलाउनाले लाग्छ, जुन पाप स्त्री बालकको हत्या गर्नाले लाग्छ, जुन पाप मित्र र राजालाई विष दिनाले लाग्छ, बरु त्यो पाप मलाई लागोस्। कर्म वचन र मनले हुनेवाला जति पातक उपपातक छन् ती साना ठुला पापहरू छन्। हे विधाता, यदि यस काममा मेरो मत छ भने त्यो पाप मलाई लागोस्। भन्नुको मतलब यदि मैले राज्य प्राप्त गर्नका लागि श्रीरामलाई वनमा पठाउनुहोस् भनेर मेरी मातालाई यो कुरा मैले सिकाएको रहेछु भने बरु मलाई यो पाप लागोस् माता, मैले यो कहिले पनि छल गर्न जानिनँ मेरा दाजुलाई, मैले जहिले पनि राम्रो सोचेको छु, हजुरले यो कदापि पनि नसोच्नुहोला। भरतले आफूले राज्य लिनका लागि दाजुलाई वनमा पठायो, हजुरले यो पटक्कै नसोच्नुहोला माता, बरु मलाई यस्ता कठोर पापहरू लागोस्, मैले त्यस्तो सपनामा पनि सोच्न सक्दिनँ, विपनाको त कुरै जाओस्। जुन मानिस श्रीहरि र श्री शङ्करको चरणलाई छोडेर भयानक भूत प्रेतलाई पुज्दछन् नि, हे आमा, यदि यसमा मेरो सहमति छ भने विधाताले मलाई तिनकै गति दियोस्। भूत प्रेतलाई पुज्दाखेरि जुन गति प्राप्त हुन्छ नि, भगवान श्री नारायणको, भगवान साम्ब सदा शिवजीको भजनलाई छोडेर भूत प्रेतलाई पुज्नाले जुन गति प्राप्त हुन्छ, बरु मलाई त्यो गति प्राप्त होस्। यदि मैले मेरो मनमा छलकपट रहेछ भने माता, मलाई कदापि पनि त्यस्तो नसोच्नु होला भनेर यसरी भरतजीले कौशल्या माताका चरणमा परेर यो कुरा भनिरहेका छन्। प्यारो भक्त भागवतहरू, अगाडि के कस्तो कथा आउँछ, यहाँ त धेरै कुराहरू छन्। वनमा नै भरतजी भेट्न जानुहुन्छ, कस्तो कस्तो प्रकारका कुराहरू छन्, यो धेरै अब रोचक राम्रा कुराहरू आइरहेका छन्। अर्को भागमा फेरि अर्को प्रसङ्ग लिएर म उपस्थित हुने नै छु। आजको भागमा यति नै। भक्तवत्सल भगवानको।